ठुलो दुर्घटना होला भन्ने सोचेको पनि थिएन।
स्पाइनल इन्जुरी भएको कारणले गर्दाखेरि चाहिँ आइसियुमा कहाँ उपचार भइरहँदाखेरि अनुमानित हाम्रो 5-6 लाख खर्च भइसकेको छ।
हाम्रो टिमबाट चाहिँ अहिले हामी 10,000 चाहिँ दिने हामीले चाहिँ निर्णय गऱ्यौँ। हामीले त आएर सहयोग गरिसक्यौँ, तपाईँ छुट्नु होला नि।
नमस्कार। यस भिडियो हेरेर बस्नुभएका स्वदेश तथा विदेशमा रहेर यस भिडियोलाई र हाम्रो आवाजलाई सुनेर बसिरहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण नेपालीहरूमा सर्वप्रथम त नमस्कार भन्न चाहन्छु। र विशेष त मान्छेको जीवन कुन बेला के हुन्छ कसैले कसैलाई पनि सोचेको हुँदैन र कहिले पनि देखेको पनि हुँदैन। र त्यस्तै क्रममा आज हामीले विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गरेर तपाईँहरूमा आज हामीले विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र जस अन्तर्गत आज फेरि एउटा दुःखद चाहिँ घटनालाई हामीले यो भिडियो मार्फत कैद गरेर तपाईँहरू समक्ष पुर्याउने प्रयास गरिरहेका छौँ। र रामेछाप जिल्लामा जन्मिनुभएका पदम बहादुर बुढाथोकी जो चाहिँ 36 वर्षको उमेरमा केही गर्छु भन्ने एउटा उमेर हुँदाहुँदै पनि यही 2075 साल मङ्सिर 1 गते साँझ आफ्नै छिमेकीको घरबाट साधारण घरेसी गफगाफ गरेर फर्किने क्रममा चाहिँ उहाँको लडेर स्वास्थ्यमा चोट लाग्यो र अहिले उहाँ चाहिँ काठमाडौँ स्थित वीर अस्पतालको राष्ट्रिय ट्रमा सेन्टरमा उपचाररत हुनुहुन्छ र जसको उपचारको लागि चाहिँ धेरै ठाउँबाट धेरै सङ्घ संस्थाहरूले पनि चाहिँ एउटा पारिवारिक स्रोतले चाहिँ जानकारी गराए अनुसार धेरै सङ्घ संस्थाहरूले पनि के कस्तो रहेछ भनेर एउटा कौतूहलताको साथ बुझ्नुभयो र कतिपय चाहिँ अब बिरामीको आफन्तजनहरू पनि आउनुभयो र त्यहाँ हामी पनि पुग्यौँ। त्यही क्रममा हामीले बिरामीको आफन्तजनसँग चाहिँ कुराकानी गर्दाखेरि के कस्तो हो रहेछ त बिरामीको स्थिति र के कस्तो हो खास घटना भनेर हामीले बुझ्ने प्रयास गरेका छौँ र यो भिडियोलाई मैले तपाईँहरूमाझ पनि सेयर गर्ने प्रयत्न गरिरहेको छु। यतिखेर पदम बहादुर बुढाथोकीको श्रीमती हुनुहुन्छ दिदी, यहाँ श्रीमानलाई लिएर आउनुभएको छ है।
हजुर, श्रीमानलाई लिएर आउनुभएको। हजुर, यहाँको आज ठ्याक्कै 12 दिन।
कति दिन भयो यहाँ आउनुभएको? 12 दिन भयो।
हजुर,
खास कसरी लड्नु भयो, के भयो, एकचोटि जानकारी गराइदिनुहोस् न। यो बिरामी हुनुभएको छ।
यो लड्नु भएको चाहिँ खाना खाएर माख्रा ठुलो बुवाकामा म यसो भेटभाट गरेर आउँछु भनेर जानुभएको थियो। उहाँ बात गरेर फर्केर घर आउँदाखेरि दलानको डिलबाट लडेर चाहिँ आँगनको यसो सानो कालो मुनि पुग्नु भएको थियो।
हजुर,
अनि त्यसपछि म त अब सुतेको थिएँ, म उठाएँ, उठेर कता जानुभएको छ भनेर खोजी गर्दाखेरि आँगनको कान्ला मुनि हुनुहुँदो रहेछ। उहाँबाट उठाएर मैले घर ल्याएँ। घर ल्याएर अब अनिखेरि खास मन्थली लानु परेन, मन्थली लग्यो। मन्थलीमा लु भएन काठमाडौँ लानु भनेर काठमाडौँ ल्याएको हुँदाले अनि अहिले अब
लड्नेकै दिन लिएर आउनुभयो तपाईँले यहाँ राति नै?
राति होइन, भोलिपल्ट बिहान, भोलिपल्ट राति उहीँ राख्यो, भोलिपल्ट मन्थली ल्याइयो, मन्थलीमा एक्सरे गरियो।
भोलिपल्ट लिएर आउनुभयो। हजुर हजुर,
अनि मन्थलीमा भएन, काठमाडौँ लानुहोस् भनेर काठमाडौँ पठाएपछि भोलिपल्ट बेलुका काठमाडौँ ल्याइयो।
के कस्तो छ त्यो बेला र अहिले जुन तपाईँले भन्नुभयो कति 12 दिन भइसक्यो आजसम्म, के छ स्थिति सुधार छ?
हजुर, भयो। स्थिति अहिलेसम्म सुधार देखिएको छैन।
योभन्दा अगाडि दाइले खास के कुनै जागिरमा त हुनुहुन्न,
हुनुहुन्थेन, घरमै हुनुहुन्थ्यो, जागिरमा हुनुहुन्थेन,
जो सरकारी जागिर कुनै पनि छैन, साधारण
छैन, कुनै पनि छैन, साधारण यसो घर एसीमै हो।
गरेपछि के इन्डियातिर जानुहुन्थ्यो,
हजुर, इन्डियातिर चाहिँ जानुभएको थियो, दसैँमा आउनुभएको थियो।
घर परिवार त्यसरी गरी चलाउनु भएको थियो।
घर परिवार त्यसै गरी चलाइरहेको थियो।
हजुर
अहिले चाहिँ अब लडेर अब त्यस्तो अवस्था हुँदाखेरि अब आफ्नो पनि स्थिति अब तल्लो स्तरमा पुग्यो।
हजुर हजुर,
त्यही अनुसार अब यसो नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूसँग केही सहयोग हुन्छ कि भन्नको लागि।
कतिजना बच्चा हुनुहुन्छ तपाईँको?
तिनवटा।
तिनवटा।
हजुर, छोरी नै छोरी।
छोरा छोरी? छोरी छोरी तिनजना हुनुहुन्छ।
हजुर,
तिनजना छोरी छोरी हुनुहुन्छ। अहिले यहाँ चाहिँ तपाईँ बिरामीको कुरुवा तपाईँ मात्रै हुनुहुन्छ या त तपाईँको परिवारको अरू कोही हुनुहुन्छ?
अहिले बिरामी कुरा परिवारको लागि चाहिँ मै हो, त्यहाँ माथि अब भान्जा हुनुहुन्छ, ज्वाइँहरू हुनुहुन्छ, यसो सहायता चाहिँ अब घरको चाहिँ खासै मै नै हो।
हजुर हजुर हजुर, घरको चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर,
अनि के कस्तो छ आर्थिक स्थिति? अहिलेसम्म घरबाटै भ्याइराखेको छ त?
अहिलेसम्म घरबाट अलिअलि भ्याएको थियो, त्यसबाट नसकेर चाहिँ अब स्थिति केही नहोला जस्तो भयो।
हजुर,
बिरामीको सुधार चाहिँ अब आएको छैन, तैपनि आउँछ कि भन्ने आशामा अब यसो केही सहयोग होला कि भन्नको अनुरोध गर्नको लागि चाहिँ
आश छ। आफन्तजनहरू सबैलाई भनिसक्नु भएको छ।
आफन्तजनहरू र सबैलाई भन्न चाहिँ अब भनेको छ। अब हुन नहुन के हुन्छ,
हजुर, पक्कै पनि आशा गरौँ।
पक्कै पनि आशा गरौँ भन्ने आधारमा।
आमा बुवा दिदीभाइ दाजुबहिनी हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ है।
हजुर।
हस्, हुन्छ, तपाईँलाई धन्यवाद। र दर्शकवृन्द, हामीले बिरामीसँग यहाँ बिरामीको आफन्त लगायत थुप्रो व्यक्तिहरू हुनुहुन्छ यतिखेर ट्रमा सेन्टरमा। उहाँ बिरामीको चाहिँ ज्वाइँ साहब हुनुहुन्छ, बहिनी ज्वाइँ तपाईँ भन्नुभयो है।
हजुर,
तपाईँले अनि कति दिन भयो तपाईँ यहाँ बस्नुभएको?
यहाँ बसेको भयो 10-11 दिन बसिसक्यो, सुरुदेखि नै हो।
सुरुदेखि नै लिएर आएर बस्नुभएको। के कस्तो छ बिरामीको स्थिति त?
बिरामीको स्थिति ठिकै छ, अब डाक्टरहरूले उपचार गरिराख्नु भएको छ, अब राम्रै छ। अब हामीले पनि भगवान् भरोसा भन्ने
त्यस बेलाको भन्दा दिन प्रतिदिन के परिवर्तन आएको छ या त त्यस्तै?
होइन, परिवर्तन कहिले आउने कहिले जाने भन्ने भइरहेछ, त्यस्तो हो डाक्टर साहबहरूले त्यही भनिराख्नु भएको छ होइन।
हजुर
अब हामीले जाँदाखेरि इसाराले बोल्ने काम गर्नुहुन्छ, आँखा हेर्नुहुन्छ होइन, बोल्ने कोसिस गर्नुभएको छ।
हजुर,
अब अक्सिजन दिएर राखेको कारणले गर्दाखेरि अलिकति गाह्रो भइरहेछ।
बोल्न गाह्रो भयो।
आइसियुमा अलिकति गाह्रै तरिकाले संवेदनशीलै मानिन्छ, त्यहाँ धेरै बोल्न पनि मिल्दैन, त्यो भएर त्यहाँ बोल्ने ओर्ने हेर्ने ओर्ने काम चाहिँ अब भइरहेको छ।
हजुर हजुर। अनि के कस्तो छ दाइ यो आर्थिक स्थितिको कुरामा? अहिले अब बिरामी त बिरामी नै हुनुभयो, अब उहाँहरूले खुलाइसक्नु भएको छ, खासै हामी जागिरे पनि होइनौँ र त्यस्तो इन्कमिङ आउट हाम्रो केही पनि स्रोत छैन भनेर भन्ने खालको कुरा गर्नुभएको छ। र हस्पिटलको तपाईँ बस्नु भएको छ यहाँको, अब के कस्तो कसरी चलिरहेको छ अहिले हस्पिटल खर्च त?
हस्पिटल खर्च भन्नाले उहाँको आर्थिक अवस्था पनि अलिक कमजोरै थियो, पहिलेदेखि नै थियो। अब अहिले पनि अब इन्डियातिर जाने आउने व्यवहार धान्ने काम मात्रै भइरहेको थियो।
हजुर
अहिले यति ठुलो दुर्घटना होला भन्ने सोचेको पनि थिएनौँ। अब हामी आफन्तजनहरूले पनि अलिअलि पैसा उठाएर पनि उ गरिरहेका छौँ।
हजुर हजुर, आफन्त आफन्तबाट उठाएर
अहिले पनि आफन्त आफन्तबाट अब हुने मन हुने मनकारीहरूले अलिअलि सहयोग गरिराख्नु भएको छ अहिले पनि।
सहयोग पनि गर्नुभएको छ, सहयोग गर्नुभएको छ।
अब त्यसले पनि चलिरहेको छ। हामी आफन्त आफन्तले पनि
सहयोग कस्तो व्यक्तिगत रूपमा मात्रै आइरहेको छ या अहिले संस्थागत रूपमा के कस्तो छ?
अहिलेसम्म व्यक्तिगत रूपमा मात्रै आइरहेको छ, संस्थागत रूपमा आइसकेको छैन। अब हजुर, स्वदेशमा हुने यहीँ आएर सहयोग गर्नुभएको छ, यहीँ आएर सहयोग गर्नुभएको छ, बिरामी हेर्नु भएको छ, उहाँहरूले सहयोग गरिराख्नु भएको छ, त्यो पनि छ।
व्यक्तिगत रूपमा स्वदेशबाट मात्रै हुन्छ, यहीँ आएर सहयोग गर्नुभएको छ? हजुर
अब हामी आफन्तले सकेसम्मको खर्च जुटाएर हामी गरिरहेका छौँ अहिलेसम्मको।
हजुर हजुर हजुर,
अब चाहिँ धान्न सक्ने स्थिति अलिकति कमजोर हुँदै गएको कारणले गर्दाखेरि हामी स्वदेश विदेशमा भएको इष्टमित्र चिन्नुहुने सबैलाई हामीले अनुरोध गरेका छौँ।
उपचार गराउन सकेसम्म।
हामीले व्यक्तिगत रूपमा पनि सहयोगको अपेक्षा गरेका छौँ, फोनबाट पनि भनिरहेका छौँ।
हजुर,
अब तपाईँहरूको यस कार्यक्रमबाट पनि सहयोग हुन्छ होला भन्ने आश गरेका छौँ।
रामेछाप कल्याणकारी सङ्घका प्रमुख अध्यक्ष हुनुहुन्छ हरि बोहरा लगायत उहाँको सम्पूर्ण टिम नै आउनु भएको छ र हामीलाई पनि एक किसिमको कौतूहलता लाग्यो, खास कसरी चाहिँ यसरी इच्छा जाग्यो, ती त्यस्ता कुराहरू तपाईँहरू माझ हामीले प्रस्तुत गर्छौँ। र यतिखेर हरि बोहरा हुनुहुन्छ। हरिजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
र कसरी यहाँनिर आइपुग्नु भयो तपाईँ?
म चाहिँ यहाँबाट अब गाउँको मान्छे, अब पहिला चाहिँ मलाई थाहा थिएन, पछिल्लो समय गएर चाहिँ अलिकति मैले फेसबुक सञ्जालबाट भेटेँ र अब गाउँको मान्छे रामेछाप कल्याणकारी सङ्घको अध्यक्ष पनि विभिन्न ठाउँमा चाहिँ यस्ता कार्यक्रम गरेर हिँडिरहेको भएको कारणले गर्दाखेरि के रहेछ भनेर यहाँ आएर बुझ्दाखेरि चाहिँ अलिकति चाहिँ केही दुःख लाग्दो कुरो छ। अनि त्यसको लागि चाहिँ केही सहयोग हुन्छ कि भनेर चाहिँ म हिजोबाट यहाँ आएर चाहिँ आज चाहिँ मेरो सम्पूर्ण टोली लिएर र हामीले चाहिँ नेपालका विभिन्न ठाउँमा कार्यक्रम गर्छौँ। त्यस्तै पनि एउटा गाउँको जिल्लावासी भएको नाताले दाइलाई एउटा दुःख र कष्ट परेको ठाउँमा चाहिँ के हामीले गरेर होस्ते होस्ते हुन्छ कि भन्ने एउटा सहारा लिएर चाहिँ म सम्पूर्ण टोली र कतिपय लिएर आएको छु, कतिपय आउन सक्नुभएको छैन र उहाँहरूले पनि सहयोग गर्नुभएको छ। त्यसको लागि चाहिँ म दाइको लागि चाहिँ हाम्रो रामेछाप कल्याणकारी सङ्घको परिवारबाट चाहिँ केही सहयोगको लागि हामी भर्खरै आइपुग्यौँ।
भनेपछि तपाईँ त सङ्घको प्रमुख व्यक्तित्व, र तपाईँले खास तपाईँको यो सङ्घका पदाधिकारीहरूले तपाईँलाई जानकारी गराउनु भयो या त तपाईँ आफैले चाहिँ यस्तो भएको रहेछ भनेर उहाँहरूलाई जानकारी गराउनु भयो?
हजुर। यस्तो अब पद के अरे अधिकारीहरूलाई चाहिँ अब मैले चाहिँ पहिला सुनेर चाहिँ यस्तो यस्तो छ, यसको लागि चाहिँ के गर्ने भनेर हाम्रो एउटा टिमको सल्लाह भयो र टिमको सल्लाह अनुसार चाहिँ हामी यो बाटो जान्छौँ अहिले र भोलिका दिनमा के कसो हुन्छ त्यसको लागि चाहिँ हामी गरौँला भनेर चाहिँ सबै टिमलाई मैले राखेर म आफै आएर हस्पिटलमा आएर चाहिँ कुरा गरेर स्वयं बिरामीलाई भेटेर उहाँहरूको आफन्तलाई भेटेर म आउँछु है फेरि भन्ने चाहिँ एउटा बाचा गरेर गएको थिएँ।
हजुर।
त्यो बाचाको लागि पुरा गर्नको लागि अहिले चाहिँ हामी रामेछाप कल्याणकारी सङ्घका सम्पूर्ण परिवार र कतिपय चाहिँ अब हाम्रो साथीहरू पनि बिरामी हुनुहुन्छ, कोही देशभन्दा अलिकति विशेष कामले बाहिर जानुभएको छ, उहाँहरूले पनि गर्न पनि महत्त्वपूर्ण भूमिका गर्नुभएको छ र जति यहाँ छौँ सम्पूर्ण हामी अहिले चाहिँ आएका छौँ।
भनेपछि यहाँ उपस्थित हुनुभएको सदस्यहरू चाहिँ एकदम पारदर्शी तरिकाले चाहिँ पारदर्शी होस् यस्तो कामहरू, सामाजिक कामहरू भन्ने हेतुले चाहिँ तपाईँले सदस्यसहित उपस्थित हुनुभयो।
हजुर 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 हजुर
र तपाईँले अब यतिखेर यहाँ बोलिरहँदाखेरि हाम्रो रामेछाप कल्याणकारी सङ्घलाई धेरै माया गर्ने जो साथीहरू हुनुहुन्छ स्वदेश या विदेश, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। म चाहिँ उहाँहरूलाई के भन्छु भने देश परदेश विदेशमा बस्नुभएका सम्पूर्ण बुबा मम्मी दाजुभाइ तथा दिदीबहिनीहरूमा अब सर्वप्रथम यो अनलाइन टिभी हेरेर बस्नुभएका र मिडिया हेरेर बस्नुभएका जति फेसबुक सञ्जालमा पुग्छ दर्शकलाई जति बिन्ती, एउटा दाईलाई रामेछाप जिल्लामा बस्नु जन्मिनु भएको अहिले हाम्रो पदम बहादुर बुढाथोकी दाईलाई चाहिँ दुःख घडीमा चाहिँ विभिन्न समस्याले गर्दाखेरि चाहिँ अहिले काठमाडौँको वीर हस्पिटल यो ट्रमा हस्पिटलमा उपचार 204 नम्बरको बेडमा आइसियुमा भर्ना भइरहेको छ र उहाँलाई चाहिँ सबैले चाहिँ एउटा धन मन तनले चाहिँ अब मैले अस्ति आएँ, म आएर चाहिँ यहाँ चाहिँ अब प्रतिभा वीर हस्पिटलमा पनि एउटा नेपाल र जर्मन माध्यमबाट सहयोग भएको एउटा के अरे संस्था छ, त्यसको लागि पनि मैले कोर्डिनेसन गरिसकेँ, त्यहाँको सरलाई पनि भनिसकेँ र हामी त्यहाँको स्टाफ हौँ र हाम्रो स्टाफकै मान्छे हो, त्यसलाई हामी चाहिँ के के गर्नुपर्छ त्यहाँ बेड भर्नुदेखि लिएर हरेक कुरामा हामी सुविधा गरौँला, तपाईँ नआत्तिनु भन्नुभयो। र अर्को कुरा फेरि त्यहाँ एउटा संस्था छ, त्यसमा पनि मैले गएर कुरा गरिसकेँ। केही दबाई छ हाम्रो संस्थाभित्र भएको दबाईको लागि चाहिँ यदि भोलि म आफै आएर चाहिँ डाक्टर साहबले पनि भन्नुभएको छ म आफै आएर हेरिदिन्छु र त्यहाँभित्र भएको चाहिँ हाम्रो हस्पिटलभित्र भएको दबाईलाई चाहिँ पैसा पर्दैन, तपाईँ आउनुभयो भन्ने कुरा उहाँहरूले पनि गर्नुभएको छ। उहाँहरूलाई पनि लगेर म भोलि यहाँ ल्याएर फेरि यो हस्पिटलमा ल्याएर दाइलाई चिनाउने काम गर्दैछु। अब त्यो लगायत यहाँबाट मैले गर्न पर्ने के अरे सहयोग र रामेछाप कल्याणकारी सङ्घले गर्न पर्ने सहयोग सम्पूर्ण टिमबाट हामी गऱ्यौँ र हामी जस्तै अन्य अरू पनि नेपालका जुनसुकै ठाउँमा जुनसुकै कुनामा हुनुभएका दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूमा आफूले सहेको आर्थिक अवस्था यति नै उति भन्ने चाहिँ छैन। जस्तै हामीले चाहिँ अब चाहिँ एउटा हामीले चाहिँ प्रतिबद्धता के गर्यौँ भने हाम्रो टिमबाट चाहिँ अहिले हामी 10,000 चाहिँ दिने हामीले चाहिँ निर्णय गऱ्यौँ र हामीले 10,000 दिने र यसको हस्पिटलको लागि र मैले चिनेको नाताले गर्दाखेरि उतापट्टि चाहिँ केही दबाईको पनि व्यवस्था गर्ने माध्यम बनायौँ र अन्य ठाउँमा पनि जति यो अनलाइन हेरेर बस्नुभएको छ जहाँसम्म यो सञ्जाल पुग्छ आफ्नो ठाउँबाट चाहिँ एउटा सहयोग धर्म सकेसम्म यति उति भन्ने छैन, सकेसम्म चाहिँ सहयोग गर्ने होला र दाइलाई छिटोभन्दा छिटो विषय होस् र आफन्त ठाउँबाट चाहिँ हामीले उहाँको स्क्रिनमा आफन्तको नम्बर र खाता नम्बर पनि हाल्नेछौँ, के कति सक्नुहुन्छ उहाँले चाहिँ त्यो नम्बरमा चाहिँ टिपाएर र मैले चाहिँ एउटा दुःखमा परेर पनि उहाँलाई चाहिँ केही एउटा चाहिँ सञ्जाल जाओस् भन्ने एउटा माध्यम खोज्दै र आफूले सहेको सहयोग मैले यति गरेँ र आगामी दिनमा पनि मेरो संस्था लगायत अन्य संस्थासँग पनि म कोर्डिनेसन गर्छु र अन्य दाजुभाइ दिदीबहिनीहरूले पनि गरिदिनु होला।
सकेसम्म
दाइलाई छिटोभन्दा छिटो विषय होस्, सत्यवादी भगवती कालीले उहाँको इच्छा पुरा गर्नु, उहाँलाई चाहिँ छिटोभन्दा छिटो विषय होस् र सकेको सम्पूर्ण दाजुभाइहरूले दिदीबहिनीहरूले पनि सहयोग गर्नुहोला भन्ने म चाहिँ एउटा विनम्र अनुरोध गर्दछु।
भनेपछि यहाँले आफू रहेको संस्थाले मात्रै नभएर अन्य साझेदार संस्था जो चाहिँ सामूहिक कार्यमा अग्र स्थानमा हुनुहुन्छ उहाँहरूले पनि सहयोग गरिदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँको एउटा अपेक्षा छ र तपाईँको सहयोगको यो माध्यमलाई चाहिँ फैलाउँदै अझ अन्य संस्थाहरूले पनि हात अगाडि बढाइदिएदेखि चाहिँ दाइको उपचार सम्भव हुने थियो कि भन्ने तपाईँको कन्सेप्ट।
हजुर हजुर नभएर हजुर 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 एकदम एकदम
र तपाईँहरूले अहिले 10,000 चाहिँ हामी बिरामीको हातमा हस्तान्तरण गर्छौँ भनेर भन्नुभएको छ नि, जस्तो अहिले के छ यो रामेछाप कल्याणकारी सङ्घबाटै लिएर आउनुभयो या त व्यक्ति व्यक्ति बिचबाट चाहिँ तपाईँहरूले उठाएर लिएर आउनुभयो?
हजुर हजुर। अब यस्तो सर, हाम्रो चाहिँ रामेछाप कल्याणकारी सङ्घमा जुन अहिले खातामा भएको पैसा छ त्यो पैसालाई चाहिँ हाम्रो सबैको सहमतिबाट चाहिँ अब अहिले हाम्रो यहाँको सदस्यज्यू पनि आउनुभएको छैन, सन्तोष सर हुनुहुन्छ, उहाँ चाहिँ पनि बिरामी हुनुहुन्छ, उहाँलाई पनि छिटो स्वास्थ्य लाभको कामना र हामीले चाहिँ कुरा गरेर चाहिँ अब सबैको लागि चाहिँ अहिले चाहिँ यति दिउँ, पछि चाहिँ अब हामी फेरि सबै बसौँला, त्यो पछिको कुरा गरौँला भन्ने सहमतबाट चाहिँ अहिले जुन हाम्रो कोषकै पैसा लिएर चाहिँ र सम्पूर्ण टिमको सल्लाह माध्यमबाट चाहिँ अहिले हामीले 10,000 दिने चाहिँ निर्णय गरेको, म लगायत सम्पूर्ण टिमले।
हजुर हजुर हजुर। भनेपछि 10 हजुर लगायत सम्पूर्ण टिमले चाहिँ अब अहिले पछिल्लो समयमा के छ भने कतिपय चाहिँ हामीले सामाजिक सञ्जालतिर हेर्दाखेरि र पछिल्लो समयमा सामाजिक घटनाहरू नै हेर्दाखेरि पनि कतिपय के छ भने सहयोगको लागि चाहिँ अपेक्षा राख्ने अनि फलानुको एकाउन्ट दिने अनि त्यहाँ कलेक्सन हुन्छ, त्यो सम्बन्धित व्यक्तिमा चाहिँ नपुगेको कतिपय घटनाहरू दोहोरिरहेको छ नि।
हजुर हजुर।
तपाईँले यसलाई चाहिँ कसरी पुष्टि गरिदिनुहुन्छ?
यस्तो सर, अब अर्को कुरा चाहिँ विश्वस्तता के छ भने अब दाईलाई अब गाउँकै दाई, त्यहाँमाथि अब हामी त छरछिमेक होइन, अब त्यहाँमाथि सत्य घटना, अब जुन हामीले गरेको काम छ, जुन हामीले गरेको सहयोग छ, लगायत हामीभन्दा अन्य साथीहरू पनि गरेको सहयोग र यो उहाँले पठाउनु भएको चाहिँ सहयोगको लागि चाहिँ कति पनि एक कदम पनि तलमाथि हुँदैन र पारदर्शी ढङ्गले चाहिँ यहाँबाट चाहिँ तपाईँको चाहिँ पारदर्शी ढङ्गले देखाउनुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास।
हजुर हजुर हजुर। र तपाईँका पदाधिकारीहरू हुनुहुन्छ यहाँ सङ्घका, उहाँहरूलाई पनि म सोध्छु कतिको विश्वस्त हुनुहुन्छ सङ्घले चाहिँ जस्तो व्यक्ति व्यक्तिमा एउटा घोचपेच हुन्छ कि भोलिका दिनमा ती त्यस्तो छन् भने पनि म उहाँहरूसँग लाग्छु है त।
हजुर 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 हजुर, हुन्छ, हस्,
हस् दिदी, रामेछाप कल्याणकारी सङ्घको यहाँहरू पदाधिकारी है, सहयोग गर्न हस्पिटल आउनु भएको छ, के छ एकदम विश्वस्त हुनुहुन्छ, सङ्घले राम्रै गरिरहेको छ र त्यस्तो व्यक्तिगत रूपमा चाहिँ कोही कसैलाई हुन्छ नि, कसैलाई चाहिँ न्याय दिने, कसैलाई चाहिँ घोचपेच गरेर पछि सदस्य सदस्य बिचमा पनि वाद विवाद हुने सम्भावना हुन्छ नि, त्यस्तो केही देख्नु भएको छ कि छैन?
हामीले देखेको छैन सर, देखेको छैन हाम्रो सङ्घ।
देखेको छैन। सबै एकदम पारदर्शी ढङ्गबाट सहयोग गर्नुभएको छ।
हजुर, एकदम राम्रो छ हाम्रो यो सङ्घ होइन, एकदम राम्रो छ, हामी त्यस्तो छैन।
हजुर, अहिलेसम्म धेरै ठाउँमा सहयोग गर्नुभएको छ,
अहिलेसम्म धेरै राम्रो धेरैसम्म हजुर गरेको छु सर।
यो पनि पारदर्शी हो।
हजुर।
हामीले रामेछाप कल्याणकारी सङ्घ लगायत हाम्रो चाहिँ हरि बोहरा लगायतको टिमले चाहिँ पदम बहादुर बुढाथोकीको चाहिँ स्वास्थ्य उपचारको लागि हस्तान्तरण गर्नुहुने 10,000 रकम चाहिँ पदम बहादुर बुढाथोकीको श्रीमतीलाई यतिखेर हस्तान्तरण गर्दै हुनुहुन्छ। हरि बोहरा गुरुले चाहिँ अब यतिखेर उहाँ लगायत उहाँको श्रीमती लगायत उहाँको जैसा पनि हुनुहुन्छ र उहाँको हाम्रो रामेछाप कल्याणकारी सङ्घको पदाधिकारीहरू पनि हुनुहुन्छ। र अन्तिममा दिदी, अझै पनि हाम्रो नेपालभन्दा बाहिर हुनुहुन्छ कतिपय दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ, हाम्रो स्वदेशमा पनि हुनुहुन्छ, स्वदेशभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ अझै पनि एकचोटि
उहाँहरूलाई अझै पनि अनि केही सहयोग होला भन्ने आशामा राख्नु भएको छ।
आशा राख्नु भएको छ? दाइ तपाईँले केही भनिदिनुहोस्।
जसरी हामीलाई रामेछाप कल्याणकारी सङ्घले हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर,
अब यसै गरी अरू सङ्घ संस्थाहरूले पनि हामीलाई सानो सानो सहयोग गरिदिनु भयो भने पनि उहाँको स्वास्थ्य राम्रो हुन्छ भन्ने मलाई विश्वास छ। र उहाँहरूले पनि अन्य अन्य सङ्घ संस्थाहरू व्यक्तिगत हिसाबमा पनि सहयोग गरिदिनुहुन्छ होला भन्ने आशा राखेको।
अझै अन्य संस्थाहरूसँग पनि सहयोगको अपेक्षा राख्नु भएको छ तपाईँहरूले, आशा राख्नु भएको छ। हस्, धन्यवाद। र उहाँको भान्जा हुनुहुन्छ है तपाईँले केही भन्न खोजिराख्नु भएको छ अघिदेखि, भनिदिनुहोस्, हेरिबस्नु भएको दर्शक।
हजुर, यस्तै हामीलाई रामेछाप कल्याणकारी सङ्घले जसरी सहयोग गर्यो, यसै गरी अरू सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा राखेका छौँ।
हजुर
देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफूले सकेको यति भन्दैनौँ, आफूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु भएदेखि आइसियुमा रहेर हामीले जति उपचार गरिरहेका छौँ त्यो उपचार गर्न केही टेवा पुग्थ्यो कि भन्ने हामीले आशा गरिरहेका छौँ।
हजुर, तपाईँहरूको यो एकाउन्ट नम्बर फेरि भनिदिनुहोस् न।
एकाउन्ट नम्बर 00200501214988, देवराज बुढाथोकीको एभरेस्ट ब्याङ्क खाता नम्बर
पक्कै पनि फेरि एकचोटि रिपिट गरिदिनुहोस्।
00200501214988, देवराज बुढाथोकीको एभरेस्ट ब्याङ्कमा रहेको खाता नम्बर।
पक्कै पनि दर्शकवृन्द, सेवा नै सबभन्दा ठुलो धर्म। न त हामी मन्दिरमा गएर बत्ती बालेर कहिल्यै कुनै भगवान आफै चाहिँ प्रकट भएर सबैभन्दा ठुलो काम गरिस् भनेर स्याबास दिनुभएको छ। योभन्दा ठुलो चाहिँ धर्म चाहिँ सेवा नै हो भन्ने लाग्छ। र अन्तिममा मैले रामेछाप कल्याणकारी सङ्घका हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँसँग फेरि मैले एकचोटि कुराकानीलाई जोड्छु। गुरुले केही भन्छु भन्दै हुनुहुन्छ, अन्तिममा छोटो रूपमा भनिदिनुहोस्।
धन्यवाद। अब चाहिँ हाम्रो रामेछाप कल्याणकारी सङ्घले आएर गर्न पनि सहयोग सम्पूर्ण गरेको छ र भोलिका दिनमा पनि म व्यक्तिगत र रामेछाप कल्याणकारी सङ्घले सम्पूर्ण अझै पनि यहाँ आएर गर्न पर्ने कुरा हामी गर्छौँ र सम्पूर्ण एकपल्ट फेरि म के रिपिट गर्छु भने सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा बुवा मम्मीहरूले आफ्नो ठाउँबाट एउटा संस्था नभए पनि आफ्नो व्यक्तिगत कति सकिन्छ, 500 1000 कति सकिन्छ, एउटा चाहिँ हाम्रो पदम बहादुर बुढाथोकी दाईलाई चाहिँ सहयोग गर्ने होला र आइसियुमा हुनुहुन्छ सबैले आएर चाहिँ हामीले पारदर्शी ढङ्गले जस्ताको तस्तो हामीले तपाईँलाई क्यामेरामा कैद गरेका छौँ र।
यो भिडियो हामीले सम्पूर्ण दाजुभाइ दिदीबहिनी मार्फत पुर्याउने काम गर्छौँ। नेपालको एउटा शक्तिशाली भगवान् राष्ट्रसेवक पशुपतिनाथले पनि दाईको रक्षा गरून्, सत्यवादी भगवतीले पनि उहाँको छिटोभन्दा छिटो सत्य गराउन् भन्दै म लगायत सम्पूर्ण मेरो रामेछाप कल्याणकारी सङ्घ बिदा हुन्छौँ र हामीले त आएर सहयोग गरिसक्यौँ, तपाईँ छुट्नु होला नि भन्दै अहिले म हरिबोरा बिदा हुन्छु। म लगायत सम्पूर्ण मेरो टिम बिदा हुन्छ। हवस् त, नमस्कार।
हस् त, नमस्ते।